एउरी के जुम त जुमै भयो। अनि कहिलेकाहीँ त म त्यही एपमा पनि लाइभ पनि हुँदो रहेछ, फेरि त्यही एपमा पनि लाइभ चल्दो रहेछ। मैले हिजो दिनभरि बसेर सिकेँ नि त। खै त्यति मिलाएर बसौँ आज, नभए यता आउनुहोस्। एउरी कुकिङ, खाना बनाउनु, खाना बनाउने सम्बन्धीमा छ हेर्नुहोस्। अब यसमा चाहिँ हाम्रो पहिलाको किताब 14 च्याप्टर र 32 च्याप्टर यो दुईवटासँग मिसिएर बनेको छ। त्यस कारणले यसलाई टाइम लाग्छ है, किनभने यो खानाको देख्दा त केही जस्तो छैन, तर यसभित्र धेरै कुराहरू परीक्षामा आएका छन्। फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट र थर्ड सिफ्ट। मैले त्यो फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट र थर्ड सिफ्टमा के के प्रश्नहरू आए, कस्तो कस्तो लङ क्वेसन आए, सबैलाई मैले एक्स्ट्रा पनि बनाएको छु हैन। किताबमा भएका त भइहाले, त्यसभन्दा एक्स्ट्रा पनि मैले थपेको छु। त्यही भएर पनि यसलाई थोरै समय लाग्छ। यो इम्पोर्टेन्ट भएको कारणले गर्दा ध्यान दिएरै पढौँ। नादो एउरीरुल छाराको सिफयो, म पनि कुकिङ राम्रो गर्न चाहन्छु। एउरी खेउसिरे खानिय बस्यो, कुकिङ क्लासमा जाने आउने गर्नुहोस्। खानिय बस्यो भने के त जाने आउने गर्नुहोस्। खानिदा जाने आउने गर्नु। अ आ फोसेयो यी हेर्नुहोस्। यसलाई हामी पढ्नेछौँ अ आ फोदा भन्ने ग्रामर। पहिला पनि मैले 17 च्याप्टरमा पनि सिकाएको थिएँ, फेरि त्यसलाई रिभिजन गर्छु म। अ आ फोसेयो भन्ने हुन्छ, दुईटा हुन्छ यसको। यो ग्रामर हामी पढ्नेछौँ। र अर्को चाहिँ अस र आस। अस आस भनेको ए र, तर यहाँ सुन्छा भनेको छ। सुन्छा भनेको क्रम हो। क्रम भनेको अगाडिको वाक्य र पछाडिको वाक्यमा यदि रिलेटिभ छ भने, सम्बन्ध छ भने अस आस लगाउन मिल्छ। फरक बनाउने हो भने गो लाउने। र यो प्रायःजसो यो सुन्छामा धेरैजसो यो गोसँग कम्पेरिजन फेरि आउँदैन है। किन भन्नु न, अब मानिलिउँ हाजिरुल सास इबसयो, इबसयो भाइ त्यहाँबाट देखिन्छ? देखिन्न, जाऊ उता आज बहिनी छ, जाऊ आजलाई बहिनी आज राखिदेऊ। अनि उयो त्यो बहिनी छ। हाजिरुल सागो इबसयो, यो पनि मिल्छ क्या। यो सुन्छामा के हुन्छ भने साथी हो, यो सुन्छा असासमा तपाईँले असास लाछ भने सम्बन्धित छ है। ओ टोपी यता असास छ भने सम्बन्धित छ, गो छ भने फरक छ भन्ने बनाउँछ, बुझाउँछ, बोलीचालीमा बुझाउँछ हैन। अब यसले चाहिँ तपाईँलाई सँगै यसरी हाल्न मिल्दैन, दुइटै मिल्छ। अब फाजिरुल सास इबसयो भन्यो भने जुन प्यान्ट किन्यो त्यही प्यान्ट लगायो भन्ने हुन्छ। यसैलाई जोड्छ पछाडि पनि, अगाडिको र पछाडिकोलाई जोडिदिन्छ। प्यान्ट किन्यो र त्यही प्यान्ट लगायो। यहाँ फाजिरुल सागो प्यान्ट त किन्यो तर लगायो के भन्ने बुझिँदैन, फरक बनाउँछ, लगाउने अरू नै लगायो भन्ने बुझाउँछ, अलग अलग बनाउँछ। त्यही भएर सम्बन्ध जोड्ने काम असासको, सम्बन्ध बिगार्ने काम गोको। तर यो बोल्दाखेरि मात्रै बुझ्ने हो, यसरी इक्जाममा दिनु मिल्दैन। के थाहा त्यही प्यान्ट लगाएको कि अर्को लगाएको, हामीलाई थाहा हुँदैन, यसरी दिँदैन फेरि क्वेसनहरू। क्वेसन कसरी दिन्छ, के गर्छ, त्यसको विषयमा नि हामी कुरा गरौँला। अहुइमा उम्सिगे मात खानाको स्वादको विषयमा पढ्छौँ, जुन पहिला 14 च्याप्टरमा पढेका थियौँ। अब पिरो, गुलियो, अमिलो हैन, खल्लो, चर्को जे पनि हुन्छन्। अनि छेर्यो हेऱ्यो इक्जाममा बढी आएको छ मुवसे थ्यानमा। छेर्यो भनेको सामग्री, कुनै पनि खाना बनाउँदाखेरि त्यहाँ चाहिँ के के कुरा हजुरले हाल्नुहुन्छ, त्यो हाल्ने कुरा सामग्री हुन् र त्यसलाई कसरी पकाउनुहुन्छ। अब मोमोलाई कसरी पकाउनुहुन्छ, स्टिम गरेर पकाउनुहुन्छ हैन। अब कतिपय पकौडाहरू कसरी बनाउनुहुन्छ, तेलमा तार्नुहुन्छ हैन। हामीले खाना तरकारीहरू अब भुटेर पकाउँछौँ हैन, अन्डाहरू उमालेर पकाउँछौँ। त्यो भयो छोरी बप। सामान के के जान्छ छेर्यो र कसरी पकाइन्छ छोरी बप। यो इक्जाममा आएको छ, सानो चुटुक्क आएको छ तर सबले मिलाउँछन्। के भनेको थिएँ भने हिजो घरमा किम्ची बनाएको थिएँ, किम्ची बनाउँदा मलाई किम्ची, बङ्गुरको मासु, हरियो प्याज र खाने तेल अलिकति आवश्यकता परेको थियो भन्ने छ। अब त्यो किम्ची, बङ्गुरको मासु, खाने तेल, हरियो प्याज, यिनीहरू के हुन्? छेर्यो सामग्री हुन्।
मुनवा र छङ्बो थुक्पेलान नाल मङ्नुन उम्सिक विशेष दिनमा खाने खानाहरू। यो विशेष दिन कोरियाका स्पेसल दिनहरूमा के खाना खान्छन् त हैन, त्यसको विषयमा हामी सबैको यहाँ किताबमा भएको पनि हेर्छौँ, नभएको पनि हेर्छौँ। यो कस्तो झुक्क्याउँछ कि किताबले हामीलाई, किताबमा एउटा मात्रै कुरा पढाइदिन्छ, त्यसैसँग सिलेबस मिलाएर अर्को आउट अफ पोइन्ट इक्जाममा हालिदिन्छ क्या हैन। कतिपय त्यस्तै भयो नि त पहिला, त्यही भएर धेरै कुराहरू पढिन्छ यसमा। ओके, यो पढिसकेपछि हामीले के चाहिँ बुझ्ने, के चाहिँ उ गर्न सकियो त? उम्सिगे मासुल माराल सुइता खानाको स्वादको विषयमा कुरा गर्न सकियो। र उम्सिक छेर्यो वा छोरी बबुल माराल सुइता, उम्सिक छेर्यो खानाको सामग्री, छोरी बब खाना पकाउने तरिकालाई कुरा गर्न सकिन्छ। सकिएन? उम्सिगे मात खानाको स्वाद अब के कस्तो छ? मासी छोत्ता स्वाद राम्रो हुनु, अर्थात् यसलाई हामीले के भन्न सक्छौँ? मास इत्ता मिठो हुनु। मासी आन्छोत्ता मासप्ता, मासप्ता। मेप्ता मेखोम, मेप्ता मेखोम। थाल्दा थाल्खोम, थाल्दा र थाल्खोम। सादा चर्को हुनु हैन, नुन धेरै हुनु। सिङ्गप्ता त्यसको फान्देमाल भयो, चादाको फान्देमाल भयो। खल्लो भन्छ कि अल्लो भन्छ, के भन्छ हामीले? नुन कम भएकोलाई के खल्लो, अलिनो what ever. सुदा तितो, सुदा तितो है। थाल्दा गुलियो, सुदा तितो। सिदा अमिलो। यो सिदालाई इन्फर्मल बनायो भने साथीहरू सिअयो हुन्छ। के हुन्छ? सिअयो। ओके, हजुरहरूले जुनसुकै मासु बनाइयो भने मासु बनाउँदाखेरि थोरै लास्टमा धनियाँ हालिन्छ नि हामीले, त्यो धनियाँ हाल्नु खोसो आधा हो, मिलाएर बुझ्ने यसरी है। खाना बनाइसकेपछि अन्तमा जुन हामीले धनियाँ हाल्छौँ त्यो धनियाँ हाल्नु भनेकै खोसो आधा हो। कोरियनहरूले के गर्छन् भने, कोरियनहरूले यदि त्यो खाना ड्राई आइटम छ, कस्तो छ? ड्राई सुक्खा आइटम छ भने तिल हाल्छन्, सेतो तिल हाल्छन् माथिबाट, अनि हरियो प्याजको त्यो डाँठ हुन्छ नि, मतलब पात, त्यसलाई काटेर थोरै धनियाँ जस्तै गरेर माथि हाल्छन्, त्यो खोसो आधा भयो। र अनि त्यो यदि ग्रेभी हो, खाना यदि ग्रेभी हो भने, झोल छ भने यस्तो तेल हाल्छन् जुन तेलमा के को भनेको काजुको बदामको निकालिएको तेल, तिलबाट निकालेको तेल र विभिन्न खानाहरूलाई भुटेर त्यसलाई पिसेर निकालेको तेल माथिबाट थोरै हालिदिन्छन्। त्यो भनेको फ्लेभर निकालेको, त्यो फ्लेभर भएको। जस्तो धनियाँ हाले पनि त्यही हो, नहाले पनि खास त त्यही नै हो नि त होइन। तर धनियाँ हालिसकेपछि क्या पहिला सुरुमा के होइन, खाना भले खानुभन्दा खाइसकेपछि जस्तो मिठो होस् नमिठो होस्, खानुभन्दा पहिला त क्या आनन्द दिन्छ नि त, टन्न खाम जस्तो जाँगर आउँछ क्या। हो त्यस्तै यो काजु बदामहरूको तेल, तिलको तेल र अन्नहरूको तेलबाट बनाएको एउटा ओइल हो जुन कि फ्लेभरको रूपमा, केही स्वादको रूपमा प्रयोग गरिन्छ। त्यसलाई भन्छ के त? खोसो हादा है। र चादाको फान्देमाल सिङ्गप्ता भयो, थाल्दा र थाल्खोमादा फान्देमाल सुदा भयो। अब यो खोसो आधा भनेको मैले भनिहालेँ, खेनख्वार्यो यो काजु बदामको, छामखिरुम तिलको तेल, भुटेको अन्न जस्ता यो खानामा महसुस गराउने खुसु आगो एउटा बास्ना दिने, ह्याङ पनि भन्छ, बास्नाहरू दिने र अनि पछाडि अर्को चाहिँ फ्लेभर निकाल्नको लागि बनाइएको हो, फ्लेभर हो, तर यसको तेल भनेर बुझ्ने है। काजु बदामको तेल, तिलको तेल, भुटेको अन्नहरूको तेल खानाको बनाइसकेपछि अन्तिममा झोलिलो हो भने यो हाल्ने, यो तेल हाल्छन्। ड्राई आइटम हो भने सादा तिलै हालिदिन्छन् क्या। जस्तो हजुरलाई म यहाँ देखाउँ, यहाँ पनि होला खाना, ए यो ड्राई आइटम हो, यसो माथिबाट तिल छर्किदियो अनि यो काटेको हामीले धनियाँ हाले जस्तै यो खोसो आधा फ्लेभर निकाल्यो।
त्यही भएर सिम्पल भाषामा बुझ्ने, खाना बनाइसके त्यो धनियाँ हाल्नु भनेकै खोसो आधा हो हैन, यसरी बुझ्ने के। यो के हो? पोल्यो मासु, फुलकोकी। लेमन, लेमन भनेको के होला साथी हो? कागती। खानबन एकपटक, यौरीबब खाना बनाउने तरिका, यौरी खेउसिल कुकिङ क्लास, थानिदा जाने आउने गर्नु, तकपोगी टक पोक्ता भुट्नु। अब राइस केकलाई भुटेर बनाएको झोलो हल्का हल्का ग्रेभी हालेर बनाएको खाना हो तकपोगी, त्यसको विषयमा पनि पढ्नुपर्छ है। ल, तलको खानाको स्वाद कस्तो हुन्छ हजुरले यहाँबाट तानेर थप्ने है। केकु मासी अत्तेयो, केकको स्वाद कस्तो हुन्छ? थाल्दा थारायो, थारायो अथवा थालखोमेयो। थाल्दाको सिमिलर के हो? थालखोम। मेप्ताको मेखोम। लेमन मासी अत्तेयो, लेमनको स्वाद कस्तो हुन्छ? यसलाई सिधालाई सिअयो भन्ने है त, सिअयो। तकपोगीको स्वाद कस्तो हुन्छ? पिरो हुन्छ। तकपोगीको पिरो हुन्छ, मेवयो। 된장찌개 맛이 어때요? नुन हालेको छ नि त होइन, बढी नुन हालेको छ। चायो, चायो के चायो? तर्को चायो। अ आ फोदा। ए भाइ मेरो अफिसबाट पेन ल्याउ त, कान्छा। अ आ फोदा भनेको यी हेर्नु हो। भाइ बल्ल आयो। भिएसटी प्लस अ आ फोदा। अ आ फोदा भनेको के हो त? यी हेर्नु हो। अ आ फोदा नै के रहेछ? अनि यसलाई हामीले दुई टाइपमा युज गर्छ होइन, एउटा पास्ट टेन्समा। ए तिमी नआऊ यहाँ, साथीहरूलाई देऊ पास गर्न ल, तिमी आउँदा एक घन्टा लाग्छ। अ आ फोदालाई एउटा पास्ट टेन्समा अ आ फास्सयो, अर्को चाहिँ अ आ फोसेयो। एउटा अ आ फास्सयो, अर्को चाहिँ अ आ फोसेयो, दुई तरिकामा। यसैलाई यो यी हेर्नुलाई सर्टकटमा जाउँ हामी, दुई तरिकामा लेखौँ। एकमा भिएसटी प्लस अ आ फोदालाई पास्ट टेन्स बनाइदिने फास्सयो हो। अनि त्यस्तै अर्को भनेको भिएसटीमा अ आ फोदाबाट फोसेयो बनाइदिने। यदि यही अ आ फोसेयो पास्ट टेन्समा गएको छ, पास्ट टेन्समा गएको छ भने त्यो के हुन्छ त? विगतमा गरेको कुनै पनि कुराको अनुभव हुन्छ। याद गर्नुहोस् त, पहिला हामीले छेजुदो खा फस्सयो हैन, हाङ्गुक उम्सिगुल मग फास्सयो भनेर 17 च्याप्टरमा पढाएको थियो, सम्झिनुहोस् न त्यो दिन, सम्झ्यौ? ल गुड। अब यो विगतमा गरेको वा भएको कुनै कुराको अनुभवबारे बोल्दा, अनुभव है, पहिला खेङ्गम छ कि छैन, त्यसलाई खेङ्गम पनि भन्छ कि। भोलि गएर यो अ आ फास्स लाएर बनेको प्यासेजको एन्सर खेङ्गम हुन्छ, खेङ्गम। रउल्सु इत्ता रउल कयो लाएर बनेको प्यासेजको एन्सर के हुन्छ? छेहम हुन्छ। यसरी पनि पत्ता लगाइन्छ। अनुभव जसलाई ख्यङहम, खेङ्गम बारे कुराको, विगतमा गरेको वा भएको कुनै कुराको अनुभव बारे बोल्दा प्रयोग गरिन्छ, बोल्दा प्रयोग हुन्छ हो। अब यसलाई युज गर्ने कसरी भन्दा कुनै पनि शब्दलाई के गर्नु पर्यो? इन्फर्मल पार्नु पर्यो। कुनै पनि शब्दलाई के गर्नु पर्यो त? इन्फर्मल पार्नु पर्यो। र त्यो इन्फर्मल बनाइसके पछाडि अन्तिमको यो हटाएर फास्सयो हाल्ने।
है। अब सर्टकटमै गरौँ न, किन त्यत्रो तपाईँलाई त आउँछ काम, त्यस्तो इन्टेलिजेन्ट मान्छेहरूलाई। हानसिगुल मक्ताबाट इन्फर्मल म गयो, यो हटाइदिने मग फास्सयो। हानसिगुल मग फास्सयो भनेको कोरियन खाना खाइ हेरेको छु, अर्थात् खाएको अनुभव छ है। यी इरल यो कामलाई छनेदो, छनेदो पहिला पनि हादाबाट के भन्नु पर्यो? हे यो हटाइदियो, हे मात्रै रह्यो, हे भास्सयो। यी इरल छनेदो हे भास्सयो, यो काम पहिला पनि गरी हेरेको छु, अर्थात् गरेको अनुभव छ हो। 제주도에 가봤어요। 제주도मा गएको अनुभव छ, अर्थात् 제주도 गइहेरेको छु, हैन? ए त्यो पनि लेखिदिउँ न एउटा। 제주도에 आधाबाट खायो, यो काट्यो, खाबासयो, गई हेरेको छु। 제주도에 가봤어요। 제주도मा गई हेरेको छु। ओके ओके, अब कुरा गरौँ अ आ फोसेयो। के होला अ आ फोसेयो? यी हेर्नुहोस्, त्यो यस्तो काम गरी हेर्नुहोस्, गई हेर्नुहोस्, खाइ हेर्नुहोस् भनेर अरूलाई सल्लाह दिने हो कि होइन? यसलाई खोन्यु आधा भन्छ। के आधा? खोन्यु आधा। यो चाहिँ सुन है, भोलि गएर इक्जाममा यदि प्यासेजमा अ आ फस्सयो आएको छ भने त हामीले के लाउने? गम लाउने, खेङ्गम अनुभव हो। अ आ फोस्यो आछ भने त्यसलाई चाहिँ खोन्यु आधा, सल्लाह सुझाव दिएको हो। खोन्यु आधा, खोन्यु आधा, सल्लाह सुझाव दिनु कसैलाई, यस्तो गर्नुहोस्, यता खाइ हेर्नुहोस्, गरी हेर्नुहोस्, बोली हेर्नुहोस्, आइ हेर्नुहोस्, जे पनि हुन्छ अरूलाई के दिने? सल्लाह सुझाव दिने हो। कुनै कुराको बारेमा ट्राई गर्नुहोस् वा सिधो कोसिस गर्नुहोस् भनेर अरूलाई सल्लाह सुझाव दिनु। कुनै कुरा, कुनै काम, कुनै पनि काम वा कुराबारे ट्राई, ट्राई भनेको सिधो, सिधो कोसिस, ट्राई सिधो गर्नु भनेर सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ। यस्तो गरी हेर्नुहोस्, उस्तो गरी हेर्नुहोस् भनेर के गर्नु पर्यो? सल्लाह सुझाव दिनु पर्यो। सल्लाह सुझाव दिने। जस्तै यी मुन्जेरुल, समस्या होइन प्रश्न, यी मुन्जेरुल यो प्रश्नलाई फुल्दा, फुल्दाबाट फुरयो हो, फुर बस्यो। यी मुन्जेरुल फुर बस्यो, यो प्रश्नलाई सल्भ गरी हेर्नुहोस्, ट्राई त गर्नुहोस् भनेको के। यी खिगेरुल 작동해 보세요। 작동해 보세요 भनेको के हो? गुड, सञ्चालन गरी हेर्नुहोस्, यो मेसिन चलाइ हेर्नुहोस् होइन, सञ्चालन गरी हेर्नुहोस् अर्थात् चलाइ हेर्नुहोस्। कोसिस त गर, नडराउ न यार, होइन, चलाएर त हेर एकचोटि। मैले पहिला पढाएको थियौँ हानबोगुल इब बोसेयो, हानबोक लगाइ त हेर्नुहोस् कस्तो राम्रो देखिन्छ, सुहाउँछ तपाईँलाई होइन। हानबोगुल इब बोसेयो। ल अब 그 친구를 만나보세요। 그 친구를 만나보세요 भनेको के हो? भेटी त हेर्नुहोस् एकचोटि, मारे बस्यो, कुरा गरी हेर्नुहोस्, बोलेर त हेर्नुहोस्, तपाईँ बोल्दैन, सल्लाह दिएको क्या, यस्तो गरी हेर्नुहोस्, उस्तो गरी हेर्नुहोस् भनेर। अब यहाँ एकचोटि पर्पोज त गरी हेर, कहिले गर्ने हो?
हिजो छोडिदियो। ल भयो। अ आ फासयो अनुभवको विषयमा, अ आ फोसयो ट्राई गर्नु सल्लाहको विषयमा, र अ आ फासयो आएको प्यासेज के हुँदो रहेछ एन्सर? खेङ्गम। र अ आ फोसे आएको छेहम। भोलि गएर पछि प्यासेजमा आउँछ है, क्वेसनमा आउँछ क्या। अस्ति नै पनि भनेको थिएँ मैले, छेहम र खेङ्गम आउँछ क्या, क्वेसन आउँछ। त्यतिखेर हामीलाई यो लजिकले पत्ता लगाउन सजिलो हुन्छ है त। ल गाह्रो छ त? छैन। अब कसैलाई एकचोटि कोरियन भाषा त पढिहेर्नुहोस्, त्यही पनि एन्जलमा त पढिहेर्नुहोस्, त्यही माथि तोरण सरसँग त पढिहेर्नुहोस्, सल्लाह दिनु पाइएन? पाइयो, पढिहेर्नुहोस्, पढेर त हेर होइन। त्यही त बात गरिदियो। आमामा मै देखेँ फेरि, तर देखिन्छु नि मैले, सबै देखिएँ फेरि। अ आ फोदा यी हेर्नु होइन, यी हेर्नु। अ आ फोदा नै के हो? यी हेर्नु। होङसाए फुच्छ क्रियासँग टाँसिएर अत्तन इरुल सियम, सामा हे फोल्ते सायङन्दा हारुन सारामेगे सिदो आल गसुल खोन्यु। यी यहाँ छ कि छैन? खोन्यु यो हो कि, यसलाई समात्ने, अरूलाई छोडिदेऊ। खोन्यु, खोन्यु अ आ फोसे हो। यो खोन्यु आधा भने के हो? मिनिङ त पढाएको छ, कण्ठ छ होइन, त्यही त। ओके, सल्लाह सुझाव दिने भनेको अ आ फोस्यो लागेको कुरा सल्लाह सुझाव दिने रहेछ भनेर हामी बुझ्यौँ। ओके, थोइन्जान चिगेगा चोकुम मेप्चिमान मासिसयो जीमान मासित्ता यता पनि मिठो छ। अब थोइन्जान चिगे अलिकति पिरो भए तापनि मिठो छ। थोइन्जान चिगेरुल मान्दुल्दा, मान्दुल्दाबाट मान्दुर बस्यो, बनाई हेर्नुहोस् हो। अ यो फेरि कहिलेकाहीँ अफोदा मात्रै होइन साथीहरू, अ मक्ता पनि हुन्छ, अ आ मक्ता पनि हुन्छ। खाइ हेर्नु, खाइ हेर्नु, खाइ हेर्नु होइन। अ आ मक्ता यी हेर्नु, कस्तो खाइ हेर्नु, यी हेर्नु। अब त्यसमा मान्दुर मक्ता पनि हुन्छ, मान्दुर मक्ता बनाई खानु, बनाई खानु। र यसमा अर्को के हुन्छ? मान्दुरस मक्ता, मान्दुरस मक्ता बनाएर खानु। एउटा के मान्दुर मक्ता, अर्को मान्दुरस मक्ता। अनि एउटा हजुरहरूलाई एउटा गुड न्युज भनिदिउँ, यो दुईवटा मान्दुर मक्ता र मान्दुरस मक्ता भनेर खाली ठाउँमा आएको छ। यो गुड न्युज हो। त्यहाँ छ। अब त्यहाँ डट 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 गरेर अप्सनमा मान्दुर पनि हालेको छ, मान्दुरस पनि हालेको छ। पत्ता लगाउनु पर्छ अब हो। पत्ता लगाउने आइडिया बताइदिउँ। ट्रिक। ल ट्रिक भनेको के हो त? मैले पहिला पनि भनेको छु, सम्झिनु, जतिले सम्झिनुहुन्छ ठिकै हो। यो अप्सन सँगै आउँछ, एउटा बनाई खानु, अर्को बनाएर खानु, हैन? सम्झ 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 आफूलाई बस यो हो कि दिमागमा जोड दिने भनेको। के भनेको थिएँ? खाना बनाएर आफैले खाने हो भने मान्दुर, खाना बनाएर अरूलाई दिने हो भने मान्दुरस। अब प्यासेजमा के छ कुरा? बनाएर आफैले खाएको कुरा छ भने मान्दुर, बनाएर साथीहरूसँग खाएको छ अथवा साथीहरूसँग भने पनि मान्दुरस हुन्छ, हैन? या अरूलाई खाना दिएको छ भने मान्दुरस। त्यसलाई हामीले के बुझ्नु पर्यो भने खाना बनाएर आफै खाँदा, खाना बनाएर आफै खाएमा मान्दुर चुज गर्ने, मान्दुर सँगै आएमा है, अब खाना बनाएर अरूसँग खाने कुरा छ, अरूसँग खाएको वा अरूलाई दिएको, वा अरूलाई दिएमा मान्द्रो। सँगै आए मात्रै है फेरि साथी हो, म फेरि भन्छु सिङ्गल आउँदा होइन कि सँगै आउँदा, यो मान्दुरो र मान्दुरस आयो भने यो लजिक लाग्ने मान्दुरस। यदि कुनै बेलामा अप्सनमा क्वेसनमा सँगै भए मात्रै यो लजिकको युज गर्ने हो। अब 저는 매일 기숙사에 고향 음식을 먹어요. 1번 만들어, 2번 만들어서। यसरी सँगै आएमा मात्रै यो लजिक चुज गर्ने। अब तपाईँले अब के हो त यसमा 저는 매일 기숙사에 고향 음식을 만들어। अझै छिबे अर्को प्रश्न, अझै छिबे छिब्दुरी इससयो अथवा छिबे छिब्दुरीगा इससयो 그래서 친구들을 초대하여 भनेको निम्तो गरी 음식을 डट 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 대접했습니다. 만두 रस। र अर्को छिबे 음식을, अर्को 음식을 डट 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 친구와 먹었어요। अब यहाँ खानालाई त साथी पनि त आयो नि त, अर्को पनि खाने बेला टुप्लिन्छ भने मान्दुरस, मान्दुरस त नि टकपुगे छाल मान्द्रो खोइ होइन, सँगै आएमा जस्तै यहाँ मानौ, यहाँ पछाडि तिम्रो यहाँ चाहिँ यहीँ पनि हेऱ्यौँ भने किम्फाबुल मान्द्रस छिङ्गुदुर आएको, यो सँगै आयो भने गर्ने हो कि सिङ्गल त लाउन पाइयो त भाइ। तिमीले कहिले गर्ने हो? यदि यो दुईटा तुलनात्मक हिसाबले सँगै अप्सन आए मात्रै हो क्या, यसलाई यसरी बुझ्नुपर्छ, नत्र सिङ्गल आउँदा त जेसुकै आइजान हामीले बुझ्ने हो। ओके, अब यहाँ अझ छिबे उम्सिगुल डर छिङ्गु वा मगसय भनेको छ, साथीलाई पनि दियो आन्दो रहेछ। ल यो कुराको जानकारी सँगै अगाडि बढौँ। यो खाना सम्बन्धी साथी हो, देख्दा एकदमै इजी जस्तो देखिन्छ, तर भित्रभित्रका कुराहरू समातेर परीक्षामा हालिदिएको छ, त्यसले गर्दा यसलाई टाइम लाग्छ। यो भुर्र सिद्धिने होइन, यो 2 दिन कन्फर्म लाग्छ, 2.5 दिन लाग्छ। जुन हामीले इजी सोच्छौँ नि भाइ, डुबाएको त्यही इजीले छ होइन, सरलले डुबाउँछ, गाह्रोले डुबाउन, किनकि गाह्रो भनेको त हामी त्यही अनुसारको कन्सन्ट्रेट गरेर पढिरहेको हुन्छौँ। इजी भनेर जसलाई इग्नोर गरिन्छ त्यसैले डुबाउँछ। यसबाट कति धेरै प्रश्न आएको छ। अब किम्चीको बारेमा प्रत्येक लङ क्वेसन आएको छ, किम्चीको बारेमा सुन्दै नसुनेको फिङ्सु कति बेला त त्यो थाहा पनि छैन, तर किताबमा छ, पहिलाको किताबमा कति च्याप्टरमा थियो भने 32 च्याप्टरमा थियो, फात फिङ्सु भन्ने थियो। सुन है, फात फिङ्सु भन्ने एउटा थियो शब्द, उनीहरूले त्यति केयर गरेनन्। फिङ्सुको बारेमा लामो क्वेसन आयो, गर्मीयाममा खाने डेजर्टको रूपमा, स्विट्सको रूपमा लामो प्रश्न आइदियो। ल यो फिङ्सु त सुनेकै थिएनौँ, नयाँ यहाँ आएर के भन्छ साथीले, सर बाहिरबाट क्वेसन आयो भने, के को भने फिङ्सुको बारेमा, भाइ फिङ्सु बाहिरको भने कहाँ छ र किताबमा छ भने किताबमा 32 च्याप्टरमा हेर्दा भनेको ए आमा त्यस्ता हुन्छन् कि, भनेको इग्नोर हो नि त त्यसलाई त। त्यही भएर यो चोटि मबाट एउटा शब्द पनि लुक्दैन है, टाइम लाग्छ आनन्दले। अनि पछि भिडियो हेरेर भए पनि सबै तान्ने। ल अ आ मक्ता सरी अ आ फोदा लगाएर एकचोटि तपाईँले यस सेन्टेन्सलाई पनि भन्नुहोस्, मौखिक भन्नुहोस्, यसलाई टाइम लाउनु पर्दैन। यी 운동화가 가볍고 좋아요। यो स्पोर्ट्स सु हल्का र के छ, राम्रो छ। हानबन यहाँ सिन्दाबाट के भन्ने, तिन बस्यो, एउटा गरिदिन्छु, अरू त गर्दिनँ, आफै गर। घरमा गएर तिमीले कामै पाउँदैनौ। तिन बस्यो। ल, 스키 타는 것이 재미있어요. 스키 타는 것이 재미있어요. 한번 타보세요. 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 이 책이 정말 재미있어요. यो किताब साँच्चीकै रमाइलो छ। 한번 읽어보세요. के गर त एकचोटि पढेर हेर न है। ल, 피자를 먹고 싶어요 भन्दा 피자를 드세요. 드시다 드셔보세요. यहाँ छ 드셔보세요. 피자를 드셔보세요 भनेको छ नि। त्यस्तै तिमीले 잠이 와요. के आयो? ओ सेते के आयो? निन्द्रा यहाँ। 커피를 마셔보세요. 마시다 마셔보세요. 마시다. 라면이 너무 짜요. चाउचाउ के छ? एकदम चर्को छ। 물을 조금 넣어보세요. नत्थाबाट नबोसेयो। 비빔밥을 만들다बाट 만들어 보세요. ल यसरी ल संवाद गरौँ। 우와, 이게 무슨 음식이에요? 다라 씨가 만들었어요. 불고기 요리법을 어디에서 배웠어요? 아니요, 안 싱거워요. 아주 맛있어요. के खाना हो यो? फुलकोगी। वाउ, 이게 무슨 음식이에요? यो चाहिँ के खाना हो यस्तो? 다라 씨가 만들었어요? 다라지ले बनाउनु भएको हो? ने, फुलखोगी예요। यो वास्तवमा यो फुलखोगी कहाँबाट नाम पर्यो भने फुल भनेको आगो, खोगी भनेको मासु, आगोमा पोलेको मासु, आगोमा ग्रिल गरेर बनाइने मासु हो। हुन त खुप्ता भनेको पोल्नु हो होइन, खुप्ता भनेको नि के हो त ग्रिल गर्नु हो, सेकुवा बनाउनु। अनि विशेष गरी यो आगोमा पोल्ने हो र प्रायः जसो कोरियामा चाहिँ आगोमा पोल्ने भनेको त्यो हानु गाईको र गोरुको मासु हो क्या। विशेष हानु जातिको गाई गोरुको मासुलाई आगोमा पोलेर खाने गर्छन्। सेतो मासु, यसरी रातो मासु हुन्छ, रातो हुन्छ। अब यदि फेरि कुनै बेलामा बङ्गुरको मासुलाई पनि आगोमा पोलिएको छ भने त्यसलाई फुलकोगी भन्ने, आगा पोलेपछि। यो खास फुलकोगी भनेको गाई गोरु मासु भनेर फ्याट्ट भनिन्छ नि, यो अधिकतम गाई गोरु मासुलाई आगोमा पोलेर खान्छन् तरकारी खानुभन्दा नि। अनि विशेष गरेर गाई गोरुलाई त्यो मियको किम्ची जस्ता उसमा थोरै थोरै मिसाउँछन् क्या। प्राय कोरियन खानाको डिसमा गाईको मासु मिसिया हुन्छ प्राय। बचिन्छ भन्ने त नसोचे पनि हुन्छ, यो रियालिटी हो। अब कि त खानै खानु भएन, आफै बनाएर खानु पर्यो, होइन भने कोरियन अब छि खान्न यहाँ भन्नु भएन फेरि कोरियनको अगाडि। अब हो कि होइन? अब हामीले धनियाँ हालेर खाएको खानालाई कोरियनले छि भनिदिन्छ, हामीलाई रिस उठ्दैन? धनियाँ हाल्दा छ्या के गरेको यस्तो नेम्से न त्यस्तो गर्छ। अब हामीले छि भन्नुभयो त उनीहरूलाई, उनीहरू चल्छ नि त, चल्ता है भन्नु। फुलकोगी एउरी बबुल 어디에서 배웠어요? कहाँ सिक्यौ? एउरी खेउसिरहेछ 배웠어요। एउरी खेउसिल भनेको के हो त? कुकिङ क्लासमा सिकेँ। फुलकोगी मासी अत्तै हो। फुलकोगीको स्वाद कस्तो छ? चोम सिङ्ग भयो नि, हान सिङ्ग भयो छैन, के छैन? सिङ्ग त यो नुन कम छैन, आजु मासी छ, एकदम के छ त? मिठो छ। किन हुँदैन थियो र नि? एक त मासु त्यो पनि फ्रीमा पाएको, मिठो हुन्न। यता हेरौँ, त्यसलाई अरूलाई टाइम नलाउँ यसलाई। फेरि भने के हो? अब सामग्रीमा पहिला त माछा मासु छ, सोखोगी रातो मासु, थोइजीकोगी, हाकखोगी, सेङसङ, त्यसो सागसब्जी फा हरियो प्याज, प्याजको डाँठ, याङफा डल्लो प्याज, मानल लसुन, थाङ्गन गाजर। अनि मसलामा सोगुम नुन। अब यिनीहरूलाई हामीले ख्वाङ्गे नुनमा बुझौँ है। यिनीहरू त अब खोगी र सेङसन बुझिन्छ, यो छेसो बुझिन्छ।
सोगुम सल्थाङ हुछु भयो भने याङनेम भनेर बुझ्नु पर्यो क्या फङ्गेनुनको लागि। सोगुम सल्थाङ हुछु, हुछु भनेको के हो? मरिच, कालो पेपर, यो ब्ल्याक पेपर, ब्ल्याक पेपरहरू भन्छ नि, मरिच हो कि मरिच। खानजाङ सोया सस, खानजाङ विशेष कालो ससमा थोरै भेनिगर हालेर प्याजको डल्लो हालेर लसुन हालेर अनि पकोडा सकोडा बनायो भने भेजिटेबलको आइटम बनायो भने त्यहाँ चोबेर खान्छन् क्या। ल अब छोरी भव पकाउने तरिका साथी हो, खाना कसरी बनाइन्छ? काट्दा ताछ्नु, सल्दा काट्नु, चप गर्नु, क्रिदा साम्दा उसिन्नु, सादा यसरी चिदा स्टिम गर्नु, मोमो, थुप्ता पोल्नु, फोक्ता घोट्नु, ठुइगिदा तार्नु। ल यो भयो छोरी भव। र यहाँनिर मैले केही किताबमा नभएका कुराहरू एड गरेको छु, यसलाई पनि थोरै हेरौँ त। जस्तै यो हो छोदे उम्सिक, निम्तो बोलाएका मान्छेहरूलाई दिने खाना हो। यस्तो कचौरामा हालेर यो भएभरका सबै त्यहीँ हालेर खा। हुसिक, हुसिक र दिजत। जस्तो हुसिक भनेको के त खाना पछि खाने खानाहरू। जस्तै मानौ नेपालमा अधिकतम भनेको के छ भने खानापछि कसैले चुरोट, कसैले सुर्ती, कसैले के खाने चलन छ, छ कि छैन? खाना खाएपछि त्यो चाहिन्छ कतिलाई। यहाँनिर कोरियामा हुसिक, हु पछि खाना, शिक्षा, डेजर्ट, स्विट्सहरू क्या, खाना पछि खाने आइसक्रिम साइसक्रिम स्विट्सहरू खान्छन् क्या विदेशतिर। खानसिक भनेको खाजाको रूपमा खाने। खिरुमछिन उम्सिक भनेको के हो यो? खिरुमछिन उम्सिक तेलमा तारेको खाना, तेलमा भएको खाना। क्याप्सीलाई तेलमा तार्यो, ओके। अर्को यो छ मेखोमान उम्सिक। मेखोम भनेको के भनेको थिएँ? पिरो खाना। थाल्खोम भनेको के भनेको थिएँ? गुलियो। अनि अल्खुनान उम्सिक, अल्खुनान भनेको पानीपुरीको झोल जस्तै खाना, पानीपुरीको झोल जस्तै। बुझ्नलाई यसरी बुझ है, कस्तो हुन्छ पानीपुरीको झोल? कहाँ पिरो मात्रै हुन्छ, पिरो अमिलो सबै मिसिएको हुन्न, अमिलो पिरो, यसलाई भन्ने अमिलो पिरो, अमिलो पिरो झोल। पानीपुरीको झोल जस्तै। हेसानमुल युग्न्यु याचे, अब सी फुड्सहरू अनि केही मसलाहरू र याचे सागसब्जी हालेको सी फुड्स। खानुमसिक, खानुमसिक भनेको के हो? थाल्दा यार, थाल्दा गुलियो। केखु, केकु होइन, खेखु पर्दैन, यसलाई उ गर्नु पर्दैन। ल यता सुन, खाने तरिका, खाना खाने तरिका पनि हेर सुन है। सामग्याप्साल बङ्गुरको पोलेको मासु हुन्छ, प्यानमा पोलिन्छ। अनि त्यो साङछु, यो के हो त? साङछु। अब कतिपय साङछुमा खान्छन्, कतिपयले अब सिलमको पातमा खान्छन्। त्यो पातमा, त्यो सागको पात अथवा सिलमको पातमा मासु लियो, चप्प टिप्यो मासु राख्यो, अनि त्यो खुर्सानीको लेदो हुन्छ के, खुचुजाङ, खुचुजाङलाई राख्यो, खुर्सानी हाल्यो, थोरै लसुन, काँचै लसुन हाल्यो, पोको पार्यो। अब यसलाई पोको पार्यो, खायो। त्यसरी पोको पारेर खानुलाई के भन्छ? सामुल सामक्ता, पोको पारेर खानु। सामुल सामक्ता, सामक्ता प्याक गरेर खानु। अब विशेष पातमा मासुलाई पोको पारेर खानु नै सामुल सामक्ता हो। सामग्याप्साल खान्छ त्यसरी। सामग्याप्सालुल 어떻게 먹어요? 삼겹살은 सामुल सा 먹어요। 그리고 간장을 찍어 먹다, 찍다 भन्छ त्यसलाई नि। चिक्ता फोटो खिच्नु मात्रै होइन, डोबाउनु छुवाउनुलाई पनि चिक्ता भन्छ। जस्तै खेउथोङ खादुलाई त्यो थानमाल्गीमा छुवाउनुलाई पनि चिक्ता भन्छ, खादुरुल चिक्ता होइन, स्वेप गर्नुलाई पनि चिक्ता भन्छ, र अनि पछि यहाँ डोब्नुलाई पनि चिक्ता भन्यो। अब यी कुरा बुझ्नु पर्यो नि त। खानजाङल चिग मक्ता भनेको ससमा डोबेर खाने। सोसुरुल पुर्य मक्ता, सोसु सस, ये क्या है भाइ? सोसुरुल पुर्य मक्ता भनेको के हो? यो यस्तो हो क्या, त्यो सलाडमा स्विट ससहरू हाल्छ, त्यो मिठो हुने मिसाउँछ, अनि त्यो सलाड खान्छ क्या विशेष। यो सलाड भयो।
यो अब त्यसमा चाहिँ सोसुरुल पुर्या मक्ता। अनि खुगे मारा मक्ता, झोल बनाएर खानु, त्यसलाई भन्छ खुगे मारा मक्ता। मारो मुझे भने मारा मक्ता, झोलमा मारो मलाई। थिप्य मक्ता मिसाएर खाने, फोका मक्ता भुटेर खाने, फोका मक्ता भुटेर खाने, यो खाने तरिका भयो। जाम कहाँ जाम? खाजा खाएर आएन यहाँ, हामीले त बल्ल चिया खायो भयो। तिमीहरू फोटो खिच्दैछौ भने अब यसलाई पनि गरेर पढेर आउनु, यो के भनिसक्यो, यो कण्ठ पारेर आउनुपर्छ। यो कुन चाहिँ दिनमा यो दिनहरू र यो दिनमा खाने खाना एकदम कण्ठ हुनुपर्छ है। ल ल ल, तिमीहरू यसमा आयो, ल ठिक छ। यो हिजोको क्वेसन, फ्राइडेको क्वेसन बेलुका भिडियो आउँछ है। 2 बजेको लाइभ पढाउँछु मैले। हजुर यो नि हालिदिउँ हस्। अब वाट्सएपमा होइन, अब सबै टेलिग्राममा आउँछ, भरेबाट टेलिग्राम। 2 बजेको र 3 बजेकोलाई पनि घुसाउ के, उता खाली गर्ने हो।